बिचरा मेरो घरमा भएको बल यस्तो धुलाम्मे भएछ नि त्यो बल, यसलाई पुस। ल welcome छ मेरो बुढीलाई नि भ्लगमा। धेरै माग भयो यहाँ भाउजूसँग आमासँग भ्लग बनाउनु पर्यो भने। ल के छ welcome हान्न पऱ्यो हो यस्तो यस्तो यस्तो
Welcome. म राजन दर्लामीको मम्मी हो।
कोदोको यो चाहिँ उ गर्ने हो रोटी हो, रोटी खान पऱ्यो कोदोको। कसलाई हो यो?
के दाइको
ए दाइले बिहानै हो।
अघि भर्खर गएको गफ लाउन लाउँदा लोकल रसीको चलन छ हाम्रो यहाँ।
ए ल ठिक छ।
लोकल रसी खाने भए आउनु होला गाई यहाँ।
गाई चाहिँ हो, गाई चाहिँ हो।
के भन्ने हो आउनु होला, यहाँ लोकल रसी पाइन्छ एकदम दामी कोदोको, निख्र कोदोको खाना आउनु होला गाई आउनु होला।
ल ल सुन्नुभयो नि। म जस्तै भएछ सानो होइन, सधैँ दुध खुवाउँछ नि त, त्यही भएर यो पछि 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 आइरह है। पख एकछिन पख म दुध ओट्स खाएर म अब 54 किलो हुने प्लानमा छु है म।
1.25 किलो त कस्तो हुन्छ?
के होइन टक्क फोहोरो भएको कपडा धुने। अब ट्याक्क भोलि शनिबार ल है, घरमा यस्तो फुलहरू। नमस्ते, welcome back to my channel. अब फेरि म यति बेला घरमै छु, तपाईँलाई थाहा छ होइन। अब एउटा चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु मैले घरमा हुँदाखेरि। अझै घरमा के के गरिन्छ, भोलि असार 15 पनि छ होइन। असार 15 अब कस्तो हुन्छ यस्तै असार भन्ने मात्रै होइन, रोपाइ अझै सुरु भएको छैन होइन। मम्मीले यति बेला मकै छोडाउँदै, मम्मी ल के छ welcome हान्न पऱ्यो हो यस्तो यस्तो यस्तो
Welcome. म राजन दर्लामीको मम्मी हो।
यस्तो ल मकै छोडाउँदै बाख्रालाई कुँडो।
मकै छोडाइरहेको छु म त।
ल है मम्मीले मकै छोडाउँदै भोक भोक लाग्यो, दिउँसो भइसक्यो आज। यहाँ चाहिँ बिस्कुन कोदोको यो चाहिँ उ गर्ने हो रोटी हो, रोटी खान पऱ्यो कोदोको। मकै नि यत्रो ठुल्ठुलो भइसक्यो। अनि अब यतापट्टि फेरि हाम्रो छ्यामै रक्सी पार्न लाग्यो, घाँस काटेर सर यस्तो छ होइन।
होइन जाँड पकाएको बाबु, जाँड पकाएको छोरा
ल है जाँड रक्सी गाउँको लोकल खानु पऱ्यो होइन।
गाउँको पर्यो मिठो एकदम दामी है।
दामी हो।
दामी हो नि, लोकल त दामी हो नि होइन।
ल ल ल यस्तो छ, टक्क यहाँ रेडी हुँदैछ। अनि यहाँ ओइ अहिले ल ओइ
मुनि
यो चाहिँ हाम्रो घरको बाख्राको बच्चा। सो हामी चाहिँ टक्क अब एकछिनमा खाना खान्छौँ, भोक पनि लागिसक्यो आज। अलिकति टाइम स्पेन्ड गरेँ मैले जिममा। सो टक्क नास्ता खाएको बिहान चना अन्डा। यी यहाँ माथि पनि रहेछ त लोकल रक्सी, कसलाई हो यो?
के दाइको
ए दाइले बिहानै हो।
अघि भर्खर गएको गफ लाउन लाउँदा लोकल रसीको चलन छ हाम्रो यहाँ।
ए ल ठिक छ।
लोकल रसी खाने भए आउनु होला गाई यहाँ।
गाई चाहिँ हो, गाई चाहिँ हो।
के भन्ने हो आउनु होला, यहाँ लोकल रसी पाइन्छ एकदम दामी कोदोको, निख्र कोदोको खाना आउनु होला गाई आउनु होला।
ल ल सुन्नुभयो नि।
100 रुपियाँ बोतल।
ल है 100 रुपियाँ बोतल रक्सी। ल welcome छ मेरो बुढीलाई नि भ्लगमा। धेरै माग भयो यहाँ भाउजूसँग आमासँग भ्लग बनाउनु पर्यो भनेर। कुछ बोल्दो
म के बोल्नु?
बोल्न लजाउँछ मरी होइन। यो किन यो स्याउ यसो गरेको?
अघि खाएको थिएँ भने म भोक लागिसक्यो भएको छैन।
खासै गुलियो छैन।
हजुरले लिएर आउनुभएको त नि।
भोकको दबाई स्याउ खाउँ, स्याउ खाएन अनि मान्छे अलिक बलियो हुन्छ, स्याउ खानु। पर एप्पल वान डे के फार डक्टर के अब के भन्छ त्यस्तै अङ्ग्रेजीमा। दैनिक स्याउ खाने, डाक्टरबाट टाढा हुने भन्छौँ है। स्याउ खाँदैछौँ हामी। अब के छ यहाँ फ्रिजमा? सफा गरेको फ्रिज
गरेको नि गोटी सबै उस भएर
के भयो बिचरा? मेरो घरमा भएको बल यस्तो धुलाम्मे भएछ नि त्यो बल। यसलाई पुस
यो सफाइ मैले त्यो सबै केटी।
केटाकेटी फुटबल खेलेको क्या बल। अब यो धोएर चट्ट पारेर मैले आज सोकेसमा राख्छु है यसलाई। यो मैले चाहिँ सजाउन भनेर ल्याएको थिएँ, तर यो अलिकति हिलामे भएछ कि केटाकेटीले फुटबल खेलेर। यसलाई चट्ट धोएर राख्छु मैले अब है। सर्लक्क खानु पऱ्यो यो। अब भात खाइहाल्ने कि छिटो, त्यही भएर मलाई यहाँ भोक लाग्यो कि यो होइन पर्दैन, यो म उठाउँछु, तिमी बरु आज घरमा आज
खाइहाल्नु न, जा जा, म उठाउँछु अब, जा जा। अब म आज काम गरेछ, आज घरमा काम गरेछ भनेको
सधैँ गर्छ हो मैले।
गर्छ त नि।
हाँ हो, पुदिनाको अचार भनौँ ट्याक्क। आज चाहिँ भोलि त दही र चिउरा खाँदिनँ होइन,
भोलि यहाँ आइदिए दही र त्यो तँ पनि उहाँ एक्लै छस् कि
चिउरा छ ल्याउनु पर्यो अस्ति नै मैले।
पर्दैन।
आइदिएन के पर्दैन भनेको छ र, चारजना जानु जम्मा भएर आउने, तँ पनि एक्लै छस्। होइन यो अर्कै खाले बजारी आरू
किन कति मिठो छ सुन्ने, बजार आलु कति मिठो छ यहाँ, खाऊ
आरू आरू
बजारी कुनै के जात आरू त आरू नै सेरदाइले भन्थ्यो, आरू त आरूकै जात हो।
कति मिठो आलु नै यो यो हेर्ने कति सानो छ यो पनि
आरू नै हो यो, के को जात? ए भगवान्, आरू सानो भएर यसलाई मल नपुगेर यस्तो भएको
यो हो र।
पोखराबाट ल्याएको
हो के? झुस छ सबै छ, के को कस्तो अर्कै खाले हुन्छ र।
यो आरू त आरूकै जात हो, अर्कै खाले भन्थ्यो। मैले एउटा चाख्ने
मैले दुईटा खाएको खाएको छैन, खाऊ न।
मिठो छ अरे अन्त
थोरै फरक छ टेस्ट, तर आरू त्यही हो।
त्यो
अरू खुर्सानी पनि जिरे खुर्सानी डल्ले खुर्सानी भन्छ जस्तो
जिरी खुर्सानी छ त्यहाँ पाकेको
है। यी
अहिले त ठुलो नहुने
यो काँक्रो त म जस्तै भएछ सानो होइन ल है, तर मोटाउनु सकिनँ यो।
ऊ त्यहाँ छ भोलि खाने।
यो ठुलो यो त्यो धोयो हुन्छ ल है। हाम्रो घरमा फल्यो तर सानो फल्यो काँक्रो, ठुलो त ठुलो ठुलो भोलि खाने टक्क। ल हाम्रो अब खानाको ताल हुन लागिसक्यो है। म यो चाहिँ खसेर हो च्याउ पनि हो बल्ल मिठो हुन्छ नि यो डल्ले च्याउ। ल धेरै चिल्लो गराइदिनु हुन्न कि मलाई।
आज स्पेसल च्याउ, घरको दाल, स्पेसल दाल पकाइएको छ घरकै सिल्टुङ बोडी फेरि पहेँलो दाल।
के को दाल हो यो? सिल्टुमको। ल ठिक छ, ओके। Then अब हामी खाना खान्छौँ है त। ल है गाइस, घरको मान्छेहरू बाहिर बाहिरतिर धन्दा गर्नु गएको हुनाले अब चाहिँ मेरो चाहिँ टक्क घरको काम म आफै गर्नुपर्ने हुन्छ। सो अब टक्क गोबर सोबर फाल्ने, बाख्रा थुन्ने लगायत कामहरू हुन्छ मेरो होइन। अब के के गरिन्छ है त घरमा काम, कुखुराहरू खान खोजिरहन् टक्क होइन, वेटिङमा खान।
नानी
यहाँ अन्डा दिने र
यहाँ त उतिखेर हुन्छ, त्यहाँ लग्यो भने वर्ष दिनलाई हुन्छ कि वालिङ गयो भने।
नानी गयो भरे कहाँ छ?
म नि गएको हो कि बाहिर बाहिर एकैछिन हेर्नु, म दिनभरि सुती छु र।
यो मकै खान भनेर।
ए भाइ गएर खाँदै भिडियो गरेछ।
सकियो है गाइज है, सकियो। सधैँ दुध खुवाउँछ नि त, त्यही भएर यो पछि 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 आइरह है। पख एकछिन पख, म दुध बनाइदिन्छु अनि खानुहोस् है। ल जा जा जा, म बनाइदिन्छु क्या दुध। यो झन् घरभित्रभित्र आउँछ यो। जा बाहिर जा, पछि पछि नआइज जा। यसलाई बाहिर राख त, जा जा, पख पख। यो खुवाउने बानी भएपछि यो पशु पनि सबै मान्छेकै पछि ल्याउने छैन, त्यही भएर माया लाग्छ घरमा पालेको चिजहरू। मैले चाहिँ काटमार गर्दिनँ है, अरूले काट्यो भने खाने हो, आफू चाहिँ काट्दिनँ है। तातो भन्दा नि अब खाना पायो भयो भन्ने भयो नि त, त्यही भएर थपक्क भयो जति पिट्यो नि त्यो। ल है, घरमा यस्तो फुलहरू भर्खर फुल्दैछ टक्क है। अब त सेला होला नि, चेक गरौँ। खान्छ यत्तिको त। ल ए आऊ ए ल ल ल, यो पुरै पुवाल पारेछ।
औषधि छ नि, खेके खेके।
अहिले बिस्तारै खायो, यो आत्तिने है खाना
आत्तिन्छ
कति पर्छ?
पातलो भएछ त नि। त्यो मैले 1.5 चम्चा मात्रै हाल्दै थियो, ल्याउनु त त्यो अर्को यति हाल थपिदिउँ।
भयो भयो अब भयो।
ए अगाउँछ होइन
ओके, झाडा फुलको जान्छ, राति ठुलै पानी आउँछ।
खाना। ल आजको काम सकियो होइन। टक्क फोहोरो भएको कपडा धुने। अब ट्याक्क भोलि शनिबार, शनिबार असार 15। ओहो पानी नपरे त दही केरा खानुपर्ने खासमा भोलि होइन। केरा कहाँ पाइन्थ्यो त?
कहीँ कहीँ छैन।
बिहान फोन गरेर भन्नु पर्दैन हँ?
फोन गरेर भन्नुपर्ने, बिर्सेछु त।
वर्ष शुभ हुन्छ कि ट्याक्क।
भोलि हजुर जानुहुन्छ होला भनेर नि मैले केही नभनेको।
बिहान त खै म थाहा छैन। यो दही पखाली गर्ने होइन, धोइसकेपछि टक्क अनि खाना है त। ओके बनाइदिने मलाई
रोटी,
के को गाउँको ऊ स्पेसल हुनु पऱ्यो भएन नि
गाउँको रोटी। रोटी कस्तो स्पेसल हुन्छ?
यो बिहानमा हो कि खाने होइन, बिहानमा ओट्स खाने अनि त्यसपछि ट्याक्क वेट घटाउँछ होइन ओट्स खाएर। म अब 54 किलो हुने प्लानमा छु है म।
54 किलो हुँदा कस्तो हुन्छ?
54 किलो हुँदा म स्लिम।
यो चामल त्यो उसमा हालिदिनु न, बाल्टिनमा।
केमा यो ल होइन
होइन, त्यो माथि राख्नु के हो त्यो? हो त्यो।
अहिले उता म त्यहाँ हालेको टक्क निकाल्ने। माइली जेठु के हो यो?
हो।
के हो यो? साग? आहा, के को साग हो यो?
खोलेर हेर्नु
लो साग। आहा,
त्यो साग खायो भने झन् मोटाउँछ दिइहाल्छ।
ओ बहिनी,
मैले साग खाएर कहाँबाट आउँछु?
ल
मम्मीले चाहिँ मेरो भ्लग हेर्दै बस्नु चाहिँ फेरि टक्कै
माइला पैसा पुइला, पैसा पुइला।
भ्लगमा हात छुटिसक्यो, हात ठडी। अहिले जेठुले साग लिएर आउनुभयो।
भनेको के सुदीपको भला हेर क्या त्यहाँ अहिले।
अहिले म दिन्छु मेरो मोबाइल।
मोबाइलमा हेर्नु, अब हजुर नै आउँछ मोबाइलमा है अहिले भोलि।
हजुर नि आउँछ। जेठू चाहिँ हाम्रो मनकामना देवीको पुजारी। कपाल काटेको नुहाउँदै ननुहाएको होला, टाउको नुहाएको होइन होला, नुहाएन भनेपछि यस्तो थेत्तेरी
किन नरहने? मेरो कपाल छ भए पनि।
ल
बसाऊ।
ल कतिवटा रोटी भयो?
यो दुइटा मात्रै हो।
ठिक छ, यति भयो हुन्छ। दुइटा हाल्ने अन्डा अनि सबै यहीँ राख्यो त अहिले। ल है, यसरी झगडामा हान्ने हो। डाइट त पावर खानु परेन। अरू केही यही मात्र हान्ने मैले।
अनि मिल्दैन त नि हजुरलाई।
ओके, सो अब हामी खाना खान्छौँ होइन, खाना खाने सुत्ने त्यही छ घरमा। मम्मी अब खाना खान रेडी हो?
अब रेडी,
ल खाना।
खाना खाने, टिभी हेर्ने, सुत्ने। अब।
ओके, दुध एकछिनमा खाने दुध। मलाई म चाहिँ अब सुरु गरिहालेँ। आजको दिन चाहिँ यसरी नै बित्यो। कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला होइन सबैजनाले। आज त्यति धेरै ऊ त छैन होइन, इन्ट्रेस्टिङ छैन। भोलि चाहिँ असार 15 को भ्लग चाहिँ बबाल लिएर आउने नै छु होइन। अहिले फ्यामिली भ्लग चाहिँ भर्खर भर्खर बनाउनु थालेको, फेरि ऊ भइसक्यो। त्यही भएर होइन सबैले माया गरिदिनु होला। अनि केही कुछ बोलिए इधर भ्लगको अन्तिममा नशर्माएर लास्ट लजाउने कि यार, यस्तो नलजाइकन भन्न पऱ्यो होइन। सबैले माया गरिदिनु भ्लगलाई। मम्मी पुरै फोनमा बिजी दिदीसँग। सो भोलिको भ्लगमा बबाल आउनेछ है। भोलिको भ्लगलाई सबैजना रेडी हुनुहोला। Okay, bye bye, good night.